देशमा चाहिँ सुशासन भएन भने त्यो सुशासनलाई खलबलाउने कामहरू भइरहेको छ। देशमा सरकारले जनताको सुरक्षा गर्न सकेन भने चाहिँ सुरक्षालाई नै चुनौती दिने किसिमका गतिविधिहरूलाई विस्तार गर्ने, त्यसलाई फेरि उठाउने किसिमको चाहिँ प्रयासहरू, दुष्प्रयासहरू भइरहेका छन् र यसलाई पनि चाहिँ हामीले चाहिँ ठिक ढङ्गले चाहिँ यसलाई नियन्त्रण गर्ने र फेरि चाहिँ देशमा चाहिँ सुशासन, देशमा चाहिँ शान्ति र स्थायित्व र सुदृढ गर्ने दिशातिर सरकारले चाहिँ कदम उठाइरहेको छ। कतिपय यो बिचमा चाहिँ हामीले आवश्यक ऐनहरू तर्जुमा गर्ने काम र पूर्वाधार निर्माण गर्ने काममा बढी सरकार लाग्नाले चाहिँ अरू कामहरू कतिपय छुट्न गएका छन्। चाहिँ कतिपय चिजहरूले पूर्णता नपाउँदाखेरि चाहिँ त्यसले चाहिँ केही अन्तर्विरोधहरू, समस्याहरू पैदा गरेका छन्। कतिपय ऐनहरू हाम्रो बनाउनु बाँकी छ, विशेष गरेर चाहिँ प्रहरी ऐनहरू चाहिँ बनाउन बाँकी छ। त्यो कामहरू चाहिँ पुरा नहुँदाखेरि, त्यो कामहरू ऐनहरू अहिले पारित नहुँदाखेरि अहिले प्रदेशहरू अथवा स्थानीय तहमा चाहिँ एक किसिमको एउटा रिक्तता चाहिँ जो देखा परेको छ र अन्तर्विरोध, त्यसलाई छिटै नै सरकारले चाहिँ त्यो ऐनहरूलाई अब आउने सत्रमा चाहिँ यो बिचमा चाहिँ तिनीहरूलाई एउटा अध्यादेश ल्याएर चाहिँ त्यसलाई छिटोभन्दा छिटो त्यसलाई चाहिँ पूर्णता दिने कि भन्ने हामीले सोचेका थियौँ। तर यसलाई बरु चाहिँ त्यसो गर्नुभन्दा छिटो चाहिँ फेरि चाहिँ सदन बोलाएर त्यसलाई सदनको प्रक्रियाबाट नै लिएर जाँदाखेरि ठिक होला भन्ने दिशातिर अहिले हामी सोचिरहेका छौँ। यस्तै चाहिँ अब अरू विषयमा पनि अब देशको विकास निर्माणको सन्दर्भमा पनि आवश्यक निर्णयहरू भएका छन्। कतिपय सम्झौता हाम्रा छिमेकी राष्ट्रहरूसित भएका छन्। त्यो विकाससित सम्बन्धित यहाँ पूर्वाधार निर्माण गर्नेसित सम्बन्धित विषयहरूमा पनि निर्णयहरू भएका छन्। त्यसले निश्चय पनि आउने दिनमा चाहिँ देशलाई एउटा द्रुत गतिमा विकासको दिशामा लिएर जानको निम्ति चाहिँ त्यसले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ जग चाहिँ हालेको छ भन्ने हाम्रो निष्कर्ष छ। र अब अहिलेको वर्तमान स्थितिमा चाहिँ विशेष गरेर अहिले सायद यहाँका मिडियाकर्मीहरूलाई पनि एउटा जिज्ञासाको विषय चाहिँ कञ्चनपुरको निर्मला प्रकरण के भयो भन्ने सवाल उठ्न सक्छ। चाहिँ यो विषयलाई चाहिँ अहिले चाहिँ विरोधीहरूले चाहिँ किन देशमा चाहिँ फेरि चाहिँ यो सुशासनलाई खलबलाउने, देशमा फेरि अराजकता फैलाउने र त्यसको निम्ति एउटा इस्युको रूपमा होइन त्यसलाई चाहिँ उनीहरूले उठाइरहेका छन् कि सरकारले हाम्रा दिदीबहिनीहरूको सुरक्षा गर्न सकेन चाहिँ। त्यसको उदाहरणको रूपमा निर्मल भयो। सबभन्दा सेन्सिटिभ र संवेदनशील विषय भनेको चाहिँ हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीबेटीहरूमाथिको बलात्कार र बलात्कारका साथसाथै हत्या पनि एउटा सबैभन्दा सेन्सिटिभ इस्यु हुनसक्छ। त्यस कारण त्यो इस्युलाई उठाएर चाहिँ एउटा चाहिँ जनतामा भ्रम क्रिएट गर्ने र एउटा फेरि चाहिँ सुशासन कायम गर्न सकेन भनेर चाहिँ यसको अन्तिम पोलिटिकल गोल भनेको यो सरकारलाई कमजोर पार्ने र विघटन गर्ने यो दिशातिर चाहिँ र यसलाई चाहिँ त्यो रूपमा एउटा राजनीतिकरण गरेर लिएर जाने कोसिस गरिरहेको छ। जहाँसम्म चाहिँ हामीले चाहिँ घरेलु हिंसालाई नियन्त्रण गर्ने सन्दर्भमा को प्रश्न हो चाहिँ अधिकांश चाहिँ जति पनि घटनाहरू चाहिँ यो समाजमा हुने गरेका छन्, आपराधिक घटनाहरू, घरेलु हिंसासित सम्बन्धित बलात्कार चाहिँ त्यसमा चाहिँ सरकार चाहिँ 90% भन्दा बढी घटनाहरूलाई चाहिँ समयमा नै चाहिँ त्यसलाई चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्ने र कानुनको कटघरामा ल्याउन चाहिँ सफल नै भएको छ। र केही सीमितहरू ती अनुसन्धानको दायरामा छन् र छिटै नै चाहिँ सरकारले चाहिँ ती अपराधीहरूलाई कानुनको दायराभित्र ल्याउने नै छ चाहिँ। त्यसैले निर्मला प्रकरणको घटनामा चाहिँ अहिले अनुसन्धान जारी छ। अब अहिले उच्च स्तरको हामीले छानबिन समितिहरू बनाएका छौँ र अनुसन्धान टोलीहरू चाहिँ निर्माण भएका छन् र त्यसले अनुसन्धानलाई अगाडि बढाइरहेको छ र हामीलाई आशा छ त्यो छिटै नै ती अपराधीहरू चाहिँ कानुनको घेराभित्र चाहिँ आउनेछन्। हामीले यस किसिमका जो परिघटनाहरू चाहिँ समाजमा जो घटिरहेको छ यसका स्रोत, यसका चाहिँ कारणहरूको पछाडि चाहिँ यो अनियन्त्रित मदिराहरूको उत्पादन, त्यसको बिक्री वितरण, त्यसले चाहिँ घरेलु हिंसाहरूलाई बढाइरहेको छ। अर्को चाहिँ ड्रगहरू चाहिँ लाई हामीले चाहिँ यो लागु औषधको कारोबारलाई चाहिँ नियन्त्रण गर्न नसक्दाखेरि हाम्रो समाजका विशेष गरेर चाहिँ हाम्रा युवा युवतीहरू चाहिँ त्यसका शिकार बनेका छन्। त्यसले पनि यस किसिमका घटनाहरूलाई चाहिँ अगाडि बढाइरहेको छ। अर्को र आजको चाहिँ प्रविधिमा जो एउटा चाहिँ विकास भएको छ, विशेष गरेर साइबरको चाहिँ जो इन्टरनेटको जो विकास भएको छ, त्यो विज्ञानले जो ल्याएको छ, त्यसले फेरि त्यही किसिमको फेरि विकृतिहरू पनि त्यसले पैदा गरेको छ र साइबर क्राइमहरू बढेको छ। चाहिँ इन्टरनेटमा हुने चाहिँ अनियन्त्रित चाहिँ पोर्न साइट्सहरूको कारणले गर्दाखेरि समाजमा यस किसिमका घटनाहरू, आपराधिक घटनाहरू घट्ने गरेका छन्। त्यसैले यसलाई हामीले चाहिँ स्थायी रूपमा यसलाई बेसिकली त्यसको हल गर्नको निम्ति अहिले चाहिँ सरकारले, गृह मन्त्रालयले चाहिँ मदिराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने र यो लागु औषधको कारोबारहरूलाई त्यसलाई सखाप पार्ने, त्यसलाई निषेधै गर्ने, त्यसलाई समाप्त पार्ने, किन यो हाम्रो कानुनले पनि यसलाई अपराध ठानेको छ। त्यस कारण यसको कारोबारलाई पनि यसलाई निषेध गर्ने, यसको निम्ति अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले कैयौँ सम्झौताहरूमा हामीले हस्ताक्षर गरेका छौँ। यो ड्रग ट्राफिकिङहरूको बारेमा चाहिँ, ओसार पसारहरूको बारेमा, इलिगल ड्रगहरूको बारेमा चाहिँ त्यसमा हामी त्यसमा सहभागी हामीले गरेका छौँ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पनि यो ठुलो एउटा चाहिँ समस्या चाहिँ ड्रगको बनेको छ र यसले चाहिँ जो अन्तर्राष्ट्रिय स्तरमा पनि जो समस्या पैदा गरेको छ, अन्तर्राष्ट्रिय स्तरबाट नै यसलाई चाहिँ पहलकदमी लिएर चाहिँ यसलाई हल गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीले कदमहरू उठाएका छौँ। अस्ति सदनले नै यो बिमस्टेकमा को जुन एउटा सम्झौता हो चाहिँ यो ड्रगसित सम्बन्धित कुराहरूमा पनि हाम्रो सदनले चाहिँ एउटा प्रस्ताव चाहिँ त्यहाँ पारित गरेको छ, एउटा सम्झौतालाई अनुमोदन गरेको छ। र यसरी चाहिँ हामीले यी समस्याहरूलाई हल गर्ने दिशातिर सरकार।